दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार अत्यन्तै महत्त्वपूर्ण सन्दर्शबिन समय अवधिभर हामीसँगै रहनुहोला। राजसभा पनि बृहत ध्रुवीकरणमा पुराना दलमा टिकटकै हानथाप, नयाँमा उम्मेद्वार बन्न आवेदन आह्वान। उम्मेदवारीसँगै सम्पत्ति विवरण पनि आगामी फागुन 21 गतेका लागि तोकियो। प्रतिनिधि सभाको निर्वाचनको सम्पत्ति विवरण कसले कसरी बुझाउनु पर्नेछ? ललित निवास जग्गा प्रकरण निकै ठुलो संस्थागत भ्रष्टाचार, यसरी लुटिएको थियो सरकारी जग्गा। फरक जातिसँग प्रेम गरेको भन्दै परिवारले प्रेमीको हत्या गरेपछि 20 वर्षीय युवतीले गरिन् शवसँग विवाह। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक आज पुस 26 गतेदेखि 29 गतेसम्म महाधिवेशनको प्रस्तावको तयारी। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कुलमान घिसिङबारे ठूलो खबर आजको अपडेटमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली कांग्रेसको सोमबार बस्ने केन्द्रीय कार्य समिति बैठकमा कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पुस अन्तिम साता महाधिवेशन गर्नका लागि कार्यतालिका पेश गर्दैछन्। 54% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन माग गर्दै गत असोज 29 गते हस्ताक्षर बुझाएका थिए। उक्त मितिले तीन महिनाभित्र विशेष महाधिवेशन गर्नुपर्ने हुन्छ। 3 महिना पुस 28 गते पुग्दैछ। त्यसैले उक्त अवधिभित्र नियमित महाधिवेशन गर्ने गरी सोमबारको केन्द्रीय कार्य समिति बैठकबाट कार्यतालिका ल्याउने तयारीमा कार्यवाहक सभापति खड्का रहेका छन्। पार्टी सभापति शेरबहादुर देउवाको सक्रियता र समन्वयमा संस्थापन पछि पुस अन्तिम साता नियमित महाधिवेशन गर्नुपर्ने पक्षमा उभिएको हो। सहमति जुटाउन सभापति देउवा निकै सक्रिय बने। उनले संस्थापन पक्ष र इतर पक्ष सबैको धारणा सुनिसकेपछि मात्रै पुस महिनाको अन्तिम साता नियमित महाधिवेशन गर्ने प्रस्ताव केन्द्रीय कमिटी बैठकमा लैजाने माहौल मिलाएका हुन्। देउवाले पुस महिनाभित्रै महाधिवेशन गर्ने गरी मध्यमार्गी बाटो निकालेका हुन्। देउवाको यो प्रयासमा अर्का नेता रमेश लेखक लागि परेका थिए। रमेश लेखकले मुख्यतया महामन्त्रीद्वय डा शेखर कोइराला र विशेष महाधिवेशन माग गर्नेलाई मध्यमार्गीको बाटोमा ल्याउने सहमति जुटाएका हुन्। तर विशेष महाधिवेशन पक्षधर भने सहमतिमा आइसकेको छैन। वेदान्त विशेष महाधिवेशनको माग टर्ने अवस्था नभएपछि देउवाले आइतबारको बैठकमा पुस महिनाभित्र नियमित महाधिवेशनको कार्यतालिका ल्याउन कार्यवाहक सभापति खड्कालाई निर्देशन दिइसकेका छन्। उहाँ देउबा नियमित महाधिवेशनबाटै बिदा हुन चाहनु भएको छ। देउबा निकट एक नेताले भने विशेष महाधिवेशनको लाइनमा जानु हुँदैन भन्ने उहाँको तर्क थियो। अब पुसको महाधिवेशनको तयारीमा सबैलाई लाग्न निर्देशन दिएको बताइएको छ। आज महाधिवेशनको मिति तयारी गर्दैछ नेपाली काङ्ग्रेसले। नेपाली काङ्ग्रेसभित्र ठूलो बवन्डर मचिएको छ। यो विषयलाई लिएर भने आज काङ्ग्रेसले महाधिवेशनको मिति टुङ्गाउने समेत तयारी थालेको छ। त्यसैगरी यता भने आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनका लागि आचार संहिता निर्माणको काम अन्तिम चरणमा पुगेको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिताको प्रारम्भिक मस्यौदा तयार पारेर सार्वजनिक रूपमा सुझाव सङ्कलन गरिराखेको छ। यसरी प्राप्त सुझावलाई पनि समेटेर आचार संहितालाई अन्तिम रूप दिने निर्वाचन आयोगले जनाएको छ। यसपटकको निर्वाचनमा विगतको भन्दा केही नयाँ प्रावधान आचार संहिता समेटिँदैछ। सबै पक्षबाट सुझाव आएपछि आवश्यकताका अनुसार थपघट गरेर आचार संहितालाई अन्तिम रूप दिने निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गर्न, कम खर्चमा निर्वाचन सम्पन्न गर्न तथा सकेसम्म धेरै मतदाताको उपस्थितिमा सम्पन्न हुने वातावरण निर्माण गर्न आचार संहिता बनाइँदैछ। यसपटकको निर्वाचनमा सकेसम्म वातावरण मैत्री र प्रदूषण नियन्त्रण गर्ने सामग्री प्रयोग गर्नुपर्नेछ। यस अनुसार राजनीतिक दलहरूले निर्वाचन प्रचार प्रसार सभा जुलुस गर्दा वातावरण मैत्री सामग्रीको प्रयोग गर्नुपर्नेछ। सकेसम्म डिजिटल सामग्री मार्फत प्रचार प्रसार गर्नुपर्नेछ। साथै सकेसम्म विद्युतीय सवारी साधनको प्रयोग गर्नुपर्ने, प्रचार प्रसार गर्दा प्लास्टिक वा अजैविक सामग्रीको प्रयोग नगर्न पनि सरकारवाला सबैलाई अनुरोध गरिनेछ। निर्वाचन आयोगले आफ्ना तर्फबाट पनि निर्वाचनका लागि प्रयोग गरिने सामग्री सम्भव भएसम्म वातावरण मैत्री हुने जनाएको छ। मतदान स्थलमा प्रयोग हुने सामग्री पनि स्थानीय रूपमै उत्पादन गरिएको हुनुपर्ने निर्वाचन आयोगले जनाएको छ। निर्वाचनमा आयोगले सम्बन्धित उम्मेद्वारलाई सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने प्रावधान ल्याउँदैछ, जुन नयाँ हो। आचार संहिता सम्बन्धी मस्यौदा अनुसार निर्वाचनमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ उम्मेद्वार हुने व्यक्तिले मनोनयन पत्र साथ सम्पत्ति विवरण।
निर्वाचन अधिकृतको कार्यालयमा पेश गर्नुपर्ने हुन्छ। उक्त विवरण मतदानको अन्तिम परिणाम प्रकाशन नभएसम्म सुरक्षित र गोप्य राखिने आयोगका प्रवक्ता भट्टराईले बताएका छन्। आचार संहिता सम्बन्धी मस्यौदाको दफा 29 19 अनुसार सम्पत्ति विवरण पेश गर्ने उम्मेद्वार निर्वाचित भएमा निजको मन्जुरीका आधारमा निर्वाचन आयोगले तोके बमोजिम त्यस्तो सम्पत्ति विवरण सार्वजनिक गर्नेछ। उम्मेद्वार निर्वाचित नभएमा वा सम्बन्धित उम्मेद्वारले माग गरेमा फिर्ता दिने आचार संहिताको दफा 19 को उपदफा 2 ग मा उल्लेख गरिएको छ। त्यस्तै राजनीतिक दललाई आफ्नो प्रचार प्रसारका लागि सञ्चारको माध्यम प्रयोग गर्दा पनि कडाई गरिएको छ। राजनीतिक दलले टेलिभिजन तथा रेडियोको माध्यमबाट निर्वाचन प्रचार प्रसार गर्दा कम्तीमा 1 घण्टाको अन्तरालमा 24 घण्टामा बढी 4 पटक प्रसारण गर्न पाउनेछन्। यस्तो प्रसारण एक पटकमा बढीमा 1 मिनटको मात्रै हुनुपर्ने आचार संहितालाई मस्यौदामा राखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पनि ध्रुवीकरणको अभियानमा लागेको छ। जेनजी आन्दोलनपछि विभिन्न दलहरू ध्रुवीकरणको अभियानमा लागेका बेला रासपा पनि विचार र सिद्धान्त मिल्ने दलहरूसँग एकता गर्ने चरणमा पुगेको हो। रासपाले हिजो आइतबार मात्रै विगतमा वैकल्पिक राजनीतिक धारको खोजी गर्दै दलको अस्तित्वमा आएको विवेकशील साझा पार्टीसँग एकता गरेको छ। रासपा र विवेकशीलले आइतबार राष्ट्रिय सभागृहमा औपचारिक रूपमा पार्टी एकता घोषणा गरेका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले आगामी फागुन 21 गते आम निर्वाचन गराउँदैछ। यसको प्रायोजनका लागि पनि रासपा र विवेकशील साझा पार्टीबीच एकीकरणको बाटोमा लागेका हुन्। रासपा र विवेकशीलमा वैकल्पिक शक्ति निर्माणको प्रयास नै राजनीतिक रूपमा साझा एजेन्डा बनेको छ। रासपा 2079 सालमा निर्माण भएको दल भए पनि विवेकशील साझा भने 13 वर्ष अघि नै अभियान मार्फत पार्टीमा परिणत भएको हो। 2069 सालमा उज्जवल थापाको नेतृत्वमा विवेकशील अभियान सुरु भएर 2070 सालमा विवेकशील नेपाली दल गठन भएको थियो। विवेकशीलको अभियान त्यो बेला ठुलै चर्चा आए पनि उसले निर्वाचनमा कुनै जित भने हासिल गर्न सकेन। विभिन्न समूहसँग एकता हुँदा विवेकशीलको नेतृत्व परिवर्तन हुँदै आए पनि पछिल्लो समय भने यसको अध्यक्षमा समीक्षा बास्कोटा र महासचिवमा रन्जु दर्शना रहेकी छन्। मुख्यतः विवेकशील साझा पार्टी एक दशकभन्दा बढी समयदेखि वैकल्पिक शक्ति बन्ने प्रयासमा थियो, तर पछिल्ला निर्वाचनमा यो पार्टीको प्रभाव राजनीतिमा खासै देखिएको छैन। यता 2079 सालमा मात्रै स्थापित भए पनि रासपा भने राजनीतिमा हस्तक्षेपकारी भूमिकामा छ। रासपा स्थापना लगतै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय दल मात्रै बनेन, उसले आफूलाई चौथो ठूलो शक्तिको रूपमा समेत आफूलाई उभ्याउन सफल भयो। यसपछि सत्ता सहकारीमा समेत पुगेको रासपाका सभापति रवि लामिछाने भने अहिले सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा छन्। पछिल्लो समय रासपामा पनि नेताहरूमा सामान्य विचलन देखिन्छ। फलस्वरूप पूर्व शिक्षा मन्त्री समेत रहेकी सुमना श्रेष्ठ र तत्कालीन रासपा प्रमुख सचेतक सन्तोष परियारले पार्टी परित्याग गरिसकेका छन्। यसलाई पोर्ताल गर्न पनि रासपा विवेकशीलसँग एकतामा बाँधिएको छ। एकताको मोडालिटी कस्तो? रासपा र विवेकशील पार्टीले एकताको आरम्भमा बिन्दु जेनजी आन्दोलनलाई मानेका छन्, जसले गर्दा पनि उनीहरू एकता हुन बाध्य भए। रासपा र कुलमान सहकार्यमा सकस। कुलमान घिसिङ र रासपा बीच सहकार्य तथा एकताको प्रयास पनि लामो समयदेखि भइरहेको छ। यसअघि कुलमान घिसिङ रासपा प्रवेश गर्ने विषयमा दुई पक्षबीच लामो संवाद भए पनि अन्तिममा कुलमान घिसिङले आफ्नै संरक्षण रहने गरी उज्यालो पार्टी नेपाल दर्ता गराएका छन्। यसपछि पनि रासपा र उज्यालो नेपाल पार्टीबीच एकताको विषयमा गहन छलफल भइराखेका छन्। सम्भवतः उज्यालो पार्टी र रासपा बीच तत्कालै एकता हुने नेताहरूको दावी छ। एकतामा जाँदा उज्यालो नेपाल पार्टी रासपाको चुनाव चिन्ह घन्टी लिएर अगाडि बढ्ने, पार्टीको नाम एकतापछि मिलाएर जाने र केन्द्रीय कमिटीलाई समायोजन गर्ने तयारीबारे छलफल समेत भइरहेका छन्। तर उज्यालो पार्टीको मूल नेतृत्वको व्यवस्थापनको सम्बन्धमा सहमति जुट्न नसक्दा रासपा र कुलमान घिसिङ बीचको सहकार्य सकस बनेको छ। स्थापना भए लगत्तै चुनावमा सामेल भएर आफूलाई चौथो शक्ति बनाएर गर्विलो परिचय बनाएको रासपा जेनजी आन्दोलनपछिको निर्वाचनमा पनि बृहत ध्रुवीकरण मार्फत आफूलाई सक्षम पार्टी बनाउने योजनामा लागि परेको छ। यसमा कुलमानको एन्ट्री भएमा अझ सशक्त बन्ने अपेक्षामा रहेको रासपा दुई पक्षीय सहमतिको बिन्दु नभेट्दा भने सकसमै देखिएको छ। फागुन 21 गतेको निर्वाचनमा चुनावी तालमेल गरेर जाने तयारी भएको छ। सरकार निर्वाचन आयोगले समय दिएको दल दर्ताको समय सीमा हिजो मध्यरातिदेखि सकिएसँगै अब कुलमान घिसिङको पार्टी उज्यालो नेपाल र रासपा बीचको पार्टी एकताको चरण पनि सकिएको छ र उनीहरू अब चुनावी तालमेल गरेर अगाडि बढ्ने लाइनमा रहेका छन्।